हिजो हाम्रो लोवर लिङतेन गर्सिङे प्रशाखामा हाम्रो आइजिजिएफका अजय एडवर्ड सर आउनुभएछ होइन। उहाँले चाहिँ यहाँ आएर हामीलाई कसैलाई नभनी हाम्रो निर्दोष मान्छेसँग बसेर चाहिँ एउटा यस्तो अफवाह फैलाइदिनु भएछ कि गर्सिङेको 9 घर चाहिँ हाम्रो आइजिजिएफमा आएर हामीसँग सामेल भयो। त्यो भाइरल हामीले सुन्दाखेरि हामीले आज तुरन्त एउटा मिटिङ हाम्रो प्रजातान्त्रिक मन्त्र मतलब प्रजातान्त्रिक पार्टीद्वारा गरियो। यो पार्टीमा चाहिँ हामीले 9जना गएको मान्छेलाई खोज्दाखेरि हाम्रो गर्सिङेबाट सिर्फ 2टा घर गएको हामीलाई प्रमाण भयो है। तर तपाईँहरूले अब यो 2 घरले गर्दाखेरि हाम्रो 22-25 घरको यो हाम्रो गर्सिङे प्रशाखालाई चाहिँ तपाईँहरूले केही हामीलाई ड्यामेज अब नपुर्याइदिनुहोस् है। हामी सबैले तपाईँहरूसँग माफी माग्छौँ। तर त्यो 2 घर पनि अब मलाई लाग्छ उनीहरू पक्का हो गएको हो भन्ने प्रमाण त्यसमा पनि केही छैन। उहाँहरूलाई घरमा आएर झन्डा थमाएपछि कसैले केही दिन्छ भने थाप्ने उनीहरूको कर्तव्य हो। तर त्यो पनि भोट हामी तपाईँहरूसँगै सामेल गर्छौँ है। अनि हाम्रो यो जति पनि तलको हाम्रो एउटा ग्रुप छ हाम्रो गर्सिङेमा, तपाईँहरूले त्यो दुईजनाले गर्दा हामी कसैलाई ड्यामेज नहोस्, त्यसले गर्दा हामीलाई कसैलाई नोक्सान नहोस्। अब तपाईँहरू आएर हाम्रो गुनासो पनि बुझिदिनु भयो गर्सिङेमा होइन। गर्सिङेमा हामीलाई के डेभलप भयो के भएन सबै दाजुहरूबाट अहिले डिस्कस निकाल्नुको बादमा चाहिँ म तपाईँहरूलाई यति भन्न चाहन्छु कि म त्यो 2 घरलाई पनि हामी ल्याउने कोसिस गर्छौँ। तर यो चाहिँ आइजिजिएफमा गएको प्रमाण चाहिँ हामीसँग केही पनि छैन। कसैको मतलब केही इन्जामले गर्दाखेरि चाहिँ यो तपाईँहरूलाई एउटा भ्रम जस्तो फैलाएर चाहिँ मान्छेले हाम्रो मान्छेलाई लाटा बनाउनु खोजेको मात्रै हो। अब यति भन्दा म धेरै चाहिँ भन्दिनँ, तर तपाईँहरूले हामीलाई यो 2 घरले गर्दा चाहिँ एकदमै निर्दोष नबनाइदिनु होला। धन्यवाद।
अब जस्तै अब हामी एउटा अब नयाँ क्यान्डिडेट आउनुभयो है। अब क्यान्डिडेट आएपछि अब मेरो अब साथीहरू अब ड्राइभर साथीहरूसँग म पनि झरेँ। अब झरेपछि मैले अब सिधै अब खदामाला उनीहरूले गरेपछि अब मलाई पनि त अब एउटा खदा लगाइदिनु पऱ्यो होइन। त्यसमा म अब एकदमै फँसेकै हो। म त अब छँदैछु, मेरो भोट त अब छँदैछ नि त होइन। अन्त त्यो भएर चाहिँ मेरो चाहिँ अलिकति अब भाइरल जस्तै भयो, अब सबैले देख्यो भिडियोमा। तर म त्यस्तो अब म उयो छुइनँ, म छँदैछु होइन। त्यति नै हो मेरो भन्नु।